जसको लाठी उसको के भने भैँसी जस्तो, जो शक्तिमा छ त्यसले जे गरे पनि हुने, जो के भने कमजोर छ उसले चाहिँ जति नै अन्याय परे पनि केही पनि नहुने भन्ने छ। भएको हुनाले
अब समग्र रूपमा न्याय प्रणाली चाहिँ सिद्धि भनेर बुझ्ने हो। अब
डिजाइनपूर्वक नै यसरी के भने एकजना महिला के भने मेरो पछि लगाइदिएको छ। अब हेर्नुहोस्,
यसले बलात्कारको रूप हो कि दुर्व्यवहारको रूप हो कि यो कस्तो खालको अपराधको प्रश्न हो?
होइन अहिले चाहिँ तर अहिले पनि के छ भने नेकपाले को नेतृत्व तहले पनि कानमा तेल हालेर बसिरहेको स्थिति छ।
पूर्ण सर, यो तेल हालेको विषय आफैमा आश्चर्यजनक छँदैछ,
अथवा के भने ती महिलाले भनेको कुरा वास्तविक पार्टीले छानबिन गरिदिनु पर्छ पर्दैन, राज्यका निकायहरूले छानबिन गरिदिनु पर्छ पर्दैन।
गर्दैनन् नि त।
एउटा प्रहरीले कामको सिलसिलामा काम गर्न आउँदाखेरि आफ्नै अफिसमा ड्रेसकै वर्दीमै बलात्कार गरे भन्ने कुरा नि सुनिएर आएको छ।
वर्दीमै बलात्कार गर्छ भने।
चाहे के भनेदेखि प्रहरीको के भनेदेखि डिएसपी नै होस्, जुनसुकै पदमा के भने भएको के भने व्यक्ति होस्, त्यही मान्छे के भनेदेखि गैर जिम्मेवार बनिदियो। नमस्ते नमस्ते।
स्वागत छ यहाँलाई। पछिल्लो समय एक नम्बर प्रदेशका मुख्यमन्त्री सेरधन राईमाथि बालिका खड्काले फेरि दोस्रो पटक प्रश्न उठाएकी छन्। यस्तो सामाजिक अपिल गर्दाखेरि पनि उनले न्याय नपाउनु र शेरधनमाथि कुनै पनि छानबिन नहुनुलाई कसरी लिनुहुन्छ र कानुनले यो अपिललाई के भन्छ अलिकति राखिदिनुहोस् त।
अब हेर्नुहोस्
सेरधन राई चाहिँ मुख्यमन्त्री हुँदैमा उन्मुक्ति पाउने त प्रश्न त उठ्यो नि, जवाब दिनुपर्छ होला नि त।
म एउटा कुरा गर्दैछु, जस्तो कि भने युरोप अमेरिकामा त्यो के भने यो महिला र पुरुषको सम्बन्ध यौन सम्बन्धी कुराहरूमा करिब करिब के भने एउटा स्वच्छन्दता जस्तो छ है। तर त्यहाँ चाहिँ के त्यस्तो स्वच्छन्दता भएको के भनेदेखि देशमा पनि राजनीतिको माथिल्लो तहमा पुगेको व्यक्ति चाहिँ यौन अनुशासित हुनुपर्छ भन्ने मान्यता छ। तपाईँले हेर्नु त्यहाँ कैयौँ के भनेदेखि राष्ट्रपतिहरूलाई कि यौन सम्बन्धी कुरालाई यौन दुर्व्यवहार अथवा के भनेदेखि इलिगल रिलेसन राखेको कुरालाई लिएर कैयौँ प्रश्न उठाएका छन्, कैयौँ मान्छेहरूले आफ्ना पदहरू गुमाउनु परेको स्थिति छ। हाम्रो नेपाली समाज भनेको त कस्तो भने यौन स्वच्छन्दता भएको समाज होइन, यौन चाहिँ अनुशासित यौन जीवन बिताउनु पर्ने हाम्रो पनि सामाजिक मूल्य र के मान्यता हो। र यसमा त हरेक के भनेदेखि नागरिक पनि यौनको मामलामा जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, परिवारप्रति हुनुपर्छ, समाजप्रति हुनुपर्छ भन्ने किसिमको के भने मान्यता के भने राखिन्छ भने त यस्तोमा त राजनीतिक तहको माथिल्लो तहमा पुगेको अथवा सामाजिक अभियन्ता अथवा समाजका विभिन्न क्षेत्रका जो अगुवाहरू छ त्यो अगुवाबाट चाहिँ उच्च यौन जीवन अथवा अनुशासित यौन जीवन के राख्नुपर्ने के भनेदेखि अवस्था हुन्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो के भने यो एक नम्बर प्रदेशका के भने मुख्यमन्त्रीसँग एकजना के भनेदेखि महिलाको सम्बन्ध, महिला नेत्रीको विषयमा एउटा के भने अहिले के भने विवाद के भनेदेखि उठि नै रहेको छ।
महिला नेत्री सहकर्मी।
यो कुरो अहिले उठेको कुरो होइन, यो लामो समयदेखि उठिरहेको छ। त्यो पनि के हो त भने एउटा पार्टीको के भने माथिल्लो तहमा हुँदै गएर अहिले के भनेदेखि एक नम्बर प्रदेशको मुख्यमन्त्री समेत भइसकेको व्यक्ति, अर्को के भने जो पीडित भनेकी महिला छन् ती के छन् त्यही पार्टीमा के भने कार्य छ। यो कुरो त नेकपाले आफैभित्र यसलाई सुल्झाउनु पर्ने, अनुसन्धान गर्नुपर्ने। यदि यसमा चाहिँ के भने गल्ती मुख्यमन्त्रीको गल्ती छ भने उसलाई के भनेदेखि कारवाही गर्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले पनि के छ भने नेकपाले को नेतृत्व तहले पनि कानमा तेल हालेर बसिरहेको स्थिति छ।
पूर्ण सर, यो तेल हालेको विषय आफैमा आश्चर्यजनक छँदैछ। एउटी महिलाले सार्वजनिक रूपमा यस्तो अपिल गरिरहँदाखेरि पनि नागरिक समाजका प्रतिनिधिहरू, तपाईँहरू जस्ता कानुनी सामाजिक अभियन्ताहरू, कानुनी क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू र आम सचेत नागरिकहरूले तिनको कुरामा सुनवाई नगर्नुका पछाडि के हाम्रो मानवता मर्दै गएको हो त समाजमा भन्ने प्रश्न आयो क्या। मिडियामा तिनी रोइकराई गरिराखेकी छन्, तिनीबारे कोही पनि बोल्दैन, न कानुनका ज्ञाताहरू बोल्छन्, न नागरिक समाज बोल्छ, न कुनै महिला अधिकार कर्मीहरू बोल्छन्। सेरधन मजाले जागिर खाइरहेका छन्। के हो त यो विषय?
होइन, यस्तो जुन कुरा छ, यदि के भनेदेखि ती महिलाले जुन भनेको कुरो छ त्यो त यदि के भने सही कुरो के भने हो भने यो विषयमा उसलाई के भने समाजले एक्लो छोडिदिनु हुँदैन। यसो हो भने त के भने दण्डहीनता कोले के भने प्रश्रय के भने पाउँछ, सामाजिक अराजकता आउँछ।
अनि त्यसपछि के हुन्छ भने जसको लाठी उसको के भने भैँसी जस्तो, जो शक्तिमा छ त्यसले जे गरे पनि हुने, जो के भने कमजोर छ उसले चाहिँ जति नै अन्याय परे पनि केही पनि नहुने भन्ने छ। भएको हुनाले यो इस्युहरूमा तपाईँले भन्नुको सही कुरा हो कि अहिले यो इस्यु के भनेदेखि त्यत्रो के भनेदेखि सामाजिक अभियन्ताको विषय बनेको छैन, राज्यका निकायहरूको विषय बनेको छैन, अथवा के भनेदेखि पार्टीको विषयवस्तु बनेको छैन, अझ भन्नु भने त महिला सङ्गठनहरू पनि विषयवस्तु नबनिरहेको स्थिति छ। त्यो भएको हुनाले यस्तो किसिमको अन्यायमा उनले के परेकी अवस्था छ भने यसमा चाहिँ के हो भने अब सबै बोलिदिनुपर्छ, न्याय दिनुपर्छ। र यदि सेरधन राईको गल्ती छ भने उनले के भनेदेखि ती महिलाले भने जस्तो के भनेदेखि उनले यौन शोषण गरेको अथवा के भनेदेखि उनलाई के भने बिचल्ली पार्ने काम गरेको हो भने ऊमाथि पनि कारवाही हुनुपर्ने अवस्था हुन्छ।
बोर्ण सर, वास्तवमा यस्तै अभियोग लागेका भरमा कृष्णबहादुर महराले जेल बस्नु पर्यो, पदबाट राजीनामा गर्नु पर्यो, अनुसन्धानको भागीदार बन्नु पर्यो। अनि यस्तै अभियोग लागिराखेका सेरधन राईमाथि चाहिँ कुनै छानबिन नहुनु यो आठौँ आश्चर्य होइन यो?
हो, तर यसलाई के हो त अनुसार हुनुपर्छ। यो के भने त मैले अघि पनि भने के भने बलियाको लागि कानुन नलाग्ने, कमजोरको लागि मात्रै कानुन लाग्ने भन्ने भयो भने यो के भनेदेखि त्यही यो समाज के हो त भनेदेखि बलियाहरूको समाज हुन्छ। जो असहाय छ, जो के भनेदेखि पीडित छ, गरिब छ, त्यो व्यक्तिले के भने न्याय पाउन नसक्ने अवस्था हुन्छ। अब अहिले के भने जुन बाल्य के भने महिलाले जुन किसिमको आफ्नो कुरा भनिरहेका छन् त्यो कुरामा अहिले केही सेरधन राईका कुराहरू पनि आएका छन्। उनले पनि के भनेका छन्, उनले भनेका छन् भने कि मलाई के भनेदेखि फसाउनको लागि, मेरो राजनीतिक जीवन समाप्त गरिदिनको लागि मलाई के भनेदेखि डिजाइनपूर्वक नै यसरी के भने एकजना महिला के भने मेरो पछि लगाइदिएको छ भनेर पनि उनले के भने अहिले के भने भनेका छन्। त वास्तविकता के हो त? शेरधनले भनेको कुरा वास्तविकता हो कि अथवा के भने ती महिलाले भनेको कुरा वास्तविक पार्टीले छानबिन गरिदिनु पर्छ पर्दैन, राज्यका निकायहरूले छानबिन गरिदिनु पर्छ पर्दैन?
गर्दैनन् नि त।
अब एकातिर के भनेदेखि सेरधन राई चाहिँ आफ्नो मुख्यमन्त्री भएको त्यो के भने शक्तिको कारणले उसलाई के भने पुट दिने के भनेदेखि राज्य शक्तिका माथिल्लो तहमा भएका व्यक्तिका कारणले एउटा महिला त अन्याय पर्नु भएन।
होइन, न्याय माग्न पार्टी अध्यक्षकामा यही फिर्याद गर्न जाँदा प्रचण्डका निवासमा लछारपछार गरियो भन्ने समाचार बाहिर आयो।
यो त एकदम घोर अपराध हो। यो त अहिले इस्यु जसरी उठेको छ, यो नेकपा भनेको जुन अहिले पार्टी छ नि, अहिले के भने सत्तासीन पार्टी हो। यो पार्टीका के भने कुनै एउटा जिम्मेवार सदस्यको विषयले जो मुख्यमन्त्री जस्तो पदमा बसेको व्यक्तिले चाहिँ यस्तो किसिमको के भनेदेखि यौन शोषण गर्ने काम गर्यो, एउटा महिलालाई अन्याय गर्ने काम गर्यो भन्ने प्रश्न उठेपछि यसको यथोचित जवाब, जनतालाई चित्तबुद्धो जवाब दिनुपर्छ, भनिदिनुपर्छ कि एउटा के भनेदेखि श्वेतपत्र जस्तो जारी गर्नु पर्यो नि। के भन्नु पर्यो भने अनुसन्धान गरेर के भनेदेखि बाहिर के भने ती महिलाले भनेको कुरा झुट्टा छ भने झुट्टा भनिदिनु पर्यो, अथवा के अरे सेरधन राईले गल्ती गरेको छ भने गल्ती भयो भने भनिदिनु पर्यो, परे परेन जिम्मेवार पार्टी भनेपछि। अहिलेसम्म पार्टीले नभन्नु, अझ तपाईँ लछार पछार लाउनु भन्ने जुन कुरा निकाल्नु भयो नि, यो त के भने एकदम के भने आपत्तिजनक र चिन्ताजनक कुरा
बोर्ण सर, वास्तवमा मैले एउटा मानवीय पाटो नै जोडेको, उनी त्यो फिर्याद गरिरहेकी छिन्, कति सही कति गलत भनेर अनुसन्धान गर्ने दायित्व राज्यको हो, पार्टीको हो। राज्यले पार्टीले त्यो गरेको देखिँदैन। अब उनी जे फिर्याद गरिराखेकी छिन् यसबेला त नागरिक समाजको दायित्वमा आयो नि त यो विषय भन्ने तपाईँलाई लाग्दैन यो विषय?
एकदम आयो। अब यो जब के हुन्छ भने यस्तो इस्युहरूमा पहिलो कुरो त जहाँबाट त्यो समस्या त्यहीँबाट के भने त्यसको विषयमा एउटा के भनेदेखि निर्कुल गर्नुपर्छ। यो पहिलो त दुईटै पार्टीका सदस्य हो कि होइनन्, त्यहाँबाट यसको निर्कुल हुन आवश्यकता थियो। दोस्रो के भने त्यसपछि त्यो विषयका के भनेदेखि जुन राज्यका निकायहरू छन्, राज्यका निकायहरूले के गरिदिनुपर्छ भने त्यस्तो कुराको के निर्कुल गरिदिनुपर्छ। भएन भने अन्तिममा आउने भनेको नागरिक समाज, मान्छेको अन्तिम न्याय अन्याय परेको कुरा न्याय माग्ने ठाउँ कहाँ हो? नागरिक समाज हो, आम जनताको समस्या हो नि। त्यस कारण के हो भने यो अब यदि नेकपाले गर्दैन, पार्टीले गर्दैन, राज्यका निकायहरूले के गर्दैन भने यसको सुनाइ कहाँ हुनु पर्यो भने नागरिक समाजमा हुनु पर्यो। नागरिक समाजले पनि न्यायाधीशको भूमिका निभाइदिनु पर्यो।
बालिका बोर्ण सर, बालिका खड्काले जुन खालको प्रश्न उठाएकी छिन् नि, कानुनी हिसाबले यो कस्तो खालको हैसियत राख्ने प्रश्न हो?
अब
यसले बलात्कारको रूप हो कि दुर्व्यवहारको रूप हो कि यो कस्तो खालको अपराधको प्रश्न हो?
होइन, अहिले चाहिँ त्यो के भने बालिका खड्काले उठाएको कुरा चाहिँ के एउटा बढी देखिन्छ भने श्रीमतीको रूपमा राखेको भन्ने हिसाबले त्यसरी के भने कुराहरू के भनेदेखि अहिले प्रस्तुति गरिरहेको स्थिति छ।
प्रस्तुति गरिराखेकी छन्। अब एकपछि अर्को गर्दै यस्ता घटनाहरू बाहिरिने गरेका छन्। भर्खरै चापा गाउँका पूर्व डिएसपी रामकुमार खेजुलाई पनि प्रहरीले पक्राउ गरेको छ यस्तै काण्डका विषयमा। अब प्रहरी पनि त्यही काण्डमा मुछिने, त्यही काण्डमा मुछिएकाहरूलाई पनि कारवाही नहुने, अनि नागरिक त पनि चुप लाग्ने, सरकार पनि ठुलो ठुलो हेरेर बस्ने हो भने अब समग्र रूपमा न्याय प्रणाली चाहिँ सिद्धि भनेर बुझ्ने हो। अब
यस्तो हेर्नुहोस्, अब यसले
नागरिकको शान्ति सुरक्षा र न्यायको पाटो चाहिँ अब धरापमा पर्यो भन्ने बुझ्नुपर्ने स्थिति आएको हो त भुवन सर?
अब हेर्नुहोस्, यो के भने राजनीतिमा लागेको व्यक्ति, त्यसमा नि राजनीतिको एउटा के भनेदेखि माथिल्लो तहमा पुगेको व्यक्ति सबभन्दा बढी नैतिकवान हुनुपर्छ, सबभन्दा बढी जिम्मेवार हुनुपर्छ।
त्यसो भने लोकतन्त्रमा अझै जिम्मेवार हुनुपर्छ होला।
त्यस्तै गरेर असो प्रहरीको कुरा जोड्नुभयो तपाईँले, एउटा प्रहरीले कामको सिलसिलामा काम गर्न आउँदाखेरि आफ्नै अफिसमा ड्रेसकै वर्दीमै बलात्कार गरे भन्ने कुरा नि सुनिएर आएछ हैन।
वर्दीमै बलात्कार गर्छ भने
अनि लामो समयसम्म उनले के भनेदेखि प्रहरीको के भनेदेखि वर्दीको दुरुपयोग गरेर त्यसको ढाक धम्की दिएर यौन शोषण गरिराखे अथवा के भने बलात्कार गरिराखे भन्ने प्रश्न के उठेको छ। अब अर्को के भने एकातिर के भनेदेखि राजनीतिक नेतृत्व तहमा त्यस्तो कुरा सुनिने, अर्को जनताको नागरिकको सुरक्षा गर्न के भनेदेखि जिम्मेवारी पाएको हो प्रहरीले त्यो गर्छ भन्ने चिज त के भनेदेखि हाम्रो समाजभित्र राज्यका निकायहरूभित्र जिम्मेवार निकायभित्र कति विकृति र विसङ्गतिहरू के भनेदेखि फैलिँदै गएको छ, विस्फोटक अवस्थामा छ भन्ने के यसले के भने सङ्केत गर्छ। त्यसकारण के भने यो चाहिँ के भने यस्तो किसिमका जो समस्याहरू छन् समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। जुनसुकै पदमा पुगेको व्यक्ति होस्, यदि देशको कानुन उल्लङ्घन गरेर कसैको न कुनै महिलाको अस्मिता हरण गर्ने गर्छ भने त्यसलाई पार्टीले पनि कार गर्नुपर्छ, राज्यको कानुन अनुसार पनि उसलाई के भने दण्डित पनि गर्नुपर्छ। चाहे के भनेदेखि प्रहरीको के भनेदेखि डिएसपी नै होस्, जुनसुकै पदमा के भने भएको के भने व्यक्ति होस्, त्यस्तो व्यक्तिले के भनेदेखि यदि महिलाप्रति के दुर्व्यवहार गर्छ अथवा रेप गर्छ, दबावमा उसको यौन शोषण गर्छ भने त्यस्तालाई पनि के भनेदेखि कारवाहीको के भनेदेखि दायरामा के भनेदेखि ल्याइनु पनि पर्छ।
बोर्न सर, वास्तवमा कोही मरो भन्नुभन्दा काल पल्क्यो भन्ने कुराको बढी चिन्ता हुन्छ भन्ने हाम्रो एउटा उखान छ, नेपाली उखान। वास्तवमा यो समाजमा अब किन यो समस्या सिर्जना भइराखेको छ? रात 2 गुणा दिन 3 गुणा बढिराखेको छ यो घटना। बलात्कारका, अनियमितताका, भ्रष्टाचारका, व्यथितिका, दण्डहीनताका कुराहरू बढिराखेका छन्। देशमा कम्युनिस्टको सरकार छ। यो कति विपरीत विषय भएन यो?
अब यस्तो हो चाहिँ हामीले चाहिँ अहिले एउटा समस्या भनेको कुरा के आयो भने अधिकारलाई बेसरी के जोड दियौँ जब यो राजनीतिक परिवर्तन भयो नि, तर कर्तव्यलाई हामीले पूर्णत व्यवस्था गर्यौँ, जसले गर्दाखेरि मान्छे के हो भने आफ्नो कर्तव्य बोधै गरेन। तपाईँ देख्नुभयो नि त, अझ हुँदा हुँदा त राजनीतिक तह जसले के भने समाजलाई बाटो देखाउने त्यही मान्छे के भनेदेखि गैर जिम्मेवार बनिदियो। प्रहरी प्रशासन, प्रहरीको के भनेदेखि डिएसपी जस्तो पदमा रहेको व्यक्ति जसले के भने नागरिकको सुरक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ, उनै के हो त नि भक्षक भइदियो होइन। भएको हुनाले के भने हामीले अधिकारको कुरा बढी गऱ्यौँ तर कर्तव्यको कुरा हामीले गरेनौँ। त्यसकारण के हो भने अब हामीले एउटा के भने सोच बनाउनु पर्ने कुरा के हो भने समाजमा कर्तव्यनिष्ठ नागरिक पनि कर्तव्यनिष्ठ हुनु पर्यो, पदमा पुगेका मान्छे पनि उच्च नैतिकता हुनु पर्यो, उच्च कर्तव्य के भने पालनाको तर्फ के भनेदेखि लाग्नु पर्यो। र यी समस्याहरू के को जहाँ जहाँ के भनेदेखि ऐजेहरूको रूपमा रहेका छन्। यसको मतलब फेरि यो पनि होइन नि त पार्टीभित्र सबै बलात्कारी छन् नेता कार्यकर्ता भन्ने पनि होइन, पुलिसमा पनि सबै के भनेदेखि पुलिसका अधिकृत जवानहरू बलात्कृत छन् भन्ने होइन। यो के हो भने त्यहाँभित्र भएको एउटा रोग हो। त्यो भनेको एउटा के भने कोरोना भाइरस जस्तो रोग हो क्या त्यो। त्यसलाई समयमै हामीले नियन्त्रण गर्न सकिएन भने त्यो के भने फैलिँदै जान्छ।
बोर्ड सर, वास्तवमा यो बालिका र सेरधन राईको विषय र अहिले यो प्रहरी रामकुमार खेजुको विषय जो आएको छ घटना, यस्ता आम घटनाहरू अरू कति आउन बाँकी होला, कति आइराखेका पनि छन्। अब यी घटनाहरू घट्नुमा कानुनको अभाव हो भन्ने खालको तर्क गर्ने मानिसहरू पनि छन्। तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ। यो अहिलेको संविधानमा यस्ता घटनालाई दण्डित गर्ने कानुनको अभाव छ यो मुलुकमा?
कानुनको अभाव छैन। जस्तो भन्नुहोस् न, कानुनको किन अभाव छैन? कानुन त के भनेदेखि अन्तर्राष्ट्रिय स्तरको यी सम्बन्धी कानुनहरू छ, त्यसको लागि यस्तो किसिमको कसुर अपराध गर्नेलाई दण्ड दिने के व्यवस्था छ। जस्तो भन्नुहोस् के भने ए प्रहरी के भनेदेखि अधिक के अरे डिएसपीको कुरा आयो नि, उनले भोलि गएर त्यो महिलालाई अनुचित प्रभावमा पारेर बलात्कार गरेको के भने ठहर्यो भने उनलाई के भनेदेखि 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन सक्छ। अनि कामको सिलसिलामा आउने एउटा के भनेदेखि प्रहरी अधिकृतले अथवा कुनै पनि के भनेदेखि कर्मचारीले होइन, कुनै के भनेदेखि सेवाग्राहीलाई त्यस्तो किसिमको के सम्बन्ध राखेको रहेछ भने उसलाई के भने थप के हुन्छ, 3 वर्ष कैद हुन्छ। कठोर छ नि सजाय त, 10 वर्षसम्म कैद हुने भयो, थप 3 वर्ष गर्दाखेरि त इन जनरललाई 10 वर्ष मात्रै हुन्थ्यो। तर के हो त भने यदि के भनेदेखि सरकारी कर्मचारी छ भने उसलाई कति हुने भयो, 13 वर्ष हुने भयो। भएको हुनाले कानुनको अभाव के नै हुँदै होइन। हामीले के हो त भने कानुनलाई हामीले सही तरिकाले हामीले के प्रयोग गर्न सकेका छैनौँ, त्यसलाई सही तरिकाले सदुपयोग गर्न के सकेका छैनौँ। अब यसको जुन अहिले बालिका के भनेदेखि खड्का र सेरधन राईको बिचको के भनेदेखि जुन सम्बन्ध छ, यहाँ राजनीतिको प्रश्न छ, यहाँ के भने नैतिकताको प्रश्न छ, महिला र पुरुषको सम्बन्धको प्रश्न छ होइन। त्यस्तै गरेर के भनेदेखि खोजुको के भनेदेखि र ती पीडित महिलाको सम्बन्ध छ, पुलिसको के भनेदेखि नेपाल पुलिस, नेपाल सिङ्गो नेपाल प्रहरीको इमेजको प्रश्न छ, प्रहरीको के भनेदेखि अनुशासनात्मक स्थिति के रहेछ भन्ने के भनेदेखि यसमा के प्रश्नहरू के उठेको छ। त्यसकारण के भने यी कुराहरूलाई, यस्ता किसिमको समस्याहरूलाई कार्पेटको मुनि धुलो लुकाए जस्तो लुकाउनु हुँदैन, यसलाई उजागर गर्नुपर्छ, यसको समाधान गर्नुपर्छ र कसैले पनि यस्ता किसिमका के भने राजनीतिक क्षेत्रमा होस् अथवा के अरे प्रहरी प्रशासनदेखि र राज्यका अन्य निकायमा रहेका जिम्मेवार मान्छे हुन्, कतैबाट पनि यस्ता के गल्ती के भनेदेखि गर्न हिम्मत नगरून्, यदि गरे भने सजायको भागी हुन्छन् भन्ने किसिमको सन्देश दिन जरुरी छ।
बलियो बोर्ण सर, जस्तो बलियो कानुन छ, कानुनको अभाव छैन भनेर तपाईँले कुरा राख्दै गर्दा यो त्यो कानुनले यो स्थितिलाई निरूपण गर्न नसक्नुका पछाडि चाहिँ के को समस्या हो त? राज्यको समस्या हो कि राजनीतिको समस्या हो कि यो व्यवस्थाको समस्या हो कि नागरिकको समस्या हो कि पीडितको समस्या हो त यो विषय?
होइन, यो त पहिलो कुरो त के भने यसको लागि सबभन्दा बढी के भनेदेखि गैर जिम्मेवार त को भएको देखिन्छ, नेकपा भएको देखिन्छ। यत्रो के भने देशको के भनेदेखि शासन सत्ता चलाएको जो पार्टी, एउटा महिलाले आफ्नै पार्टीको जिम्मेवार मान्छेप्रति यदि के भने प्रश्न उठाएको स्थिति छ भने त्यसको निरूपण गरिदिनु पर्छ पर्दैन थियो। त्यसमा त के भनेदेखि चुकेको स्थिति छ। अब दोस्रो भनेको त्यसपछि हो के हो भने राज्यको निकायले पनि के भने कानमा तेल हालेर बसेको अवस्था छ, उसले नि केही गर्न नसकेको अवस्था छ। दुइटै के भने पार्टी पनि चुकेको छ, राज्यका निकाय पनि चुकेको छ।
भनेपछि यो बालिकाले न्याय नपाउनु, सेरधनले उन्मुक्ति पाउनु नेकपाको बेकम्मापनकै परिणाम हो भन्ने तपाईँको निष्कर्ष हो?
अब त्यसै भनौँ, तर के भने अब तर के भने जो बालिकाको जो इस्यु उफ्रेछ यो के भनेदेखि त्यसै यो एउटा भर्खर एउटा सल्किएको के आगो जस्तो भएको छ। यो के भनेदेखि यसले बिस्तारै एउटा के भने समाजको ध्यान आकर्षण गरेको छ। यत्तिकै यो सेटल हुने अवस्था के भने छैन, यत्तिकै यो छापछोप हुँदैन। यसले के भने यदि सेरधन राईले गल्ती गरेको रहेछ बालिकाप्रति भनेदेखि त्यसको के भने उपयुक्त कारवाही गर्ने हुनुपर्ने के भने बाध्यात्मक स्थिति के भनेदेखि आउँछ,
कानुनी कारवाहीको दायरामा उनले आउनुपर्ने हुन्छ।
आउनुपर्ने स्थिति आउँछ।
कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
अब अहिले नै त के भने अविश्वासै गरिहाल्यो, अविश्वासै के भने गर्नु हुँदैन, किनभनेदेखि आशा कहिले पनि मार्नु हुँदैन।
किन तपाईँ एउटा कानुनको विज्ञ हुनुहुन्छ?
न्याय भनेको के भने आखिरी के भनेदेखि न्याय भन्ने पाइँदैन भन्ने किसिमको के भने निष्कर्ष पुग्यो भने त्यो समाज त के हो त भने असफल समाज भयो होइन, असफल राष्ट्र भयो कि होइन। त्यसकारण न्याय पाइँदैन भन्ने कुरामा अहिले निष्कर्षमा पुग्यो भने त न्याय पाइन्छ, ढिलो चाँडो न्याय पाइन्छ, त्यसको लागि प्रयास त तुऱ्याउनुपर्छ भन्ने नै के भनेदेखि धारणा राख्नुपर्छ, त्यही अनुसार विश्वास लिएर हिँड्नुपर्छ।
धन्यवाद बोर्ण सर। पछिल्लो घटनाक्रम र जसमा कानुनी पाटोहरूसँग जोडिएका विषयहरू र घटनाहरू उजागर भएका छन्, यी विषयमा कुराकानी गर्ने जो हामीलाई समय उपलब्ध गराइदिनु भयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो धन्यवाद।